सो हलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा र तपाईँहरूको मोस्ट डिमान्डेड भिडियो हुनुपर्छ यो होइन। सो बजाजको पल्सर 150 TD है त। सो देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामीसँग बजाजको पल्सर 150 TD finally सोरुममा एभाइलेबल भएको छ। सम how यो बाइक चाहिँ एकदम सर्टेजमा रहन्छ है सधैँ, र यो बाइक चाहिँ एकदम साथीहरूले निकै नै रिक्वेस्ट गर्नुभएको थियो। 2025 को लेटेस्ट यसको प्राइसहरू के छ, यसको होइन अपडेटहरू, डाउन पेमेन्ट, फाइनेन्सहरू, किस्ताहरूमा के कस्तो व्यवस्था छ होइन, त्यसको बारेमा जानकारी दिनु भनेर साथीले निकै नै रिक्वेस्ट गर्नुभएको थियो। र फाइनली होइन सोरुममा चाहिँ आज बिहान भर्खरै यो बाइक झरेछ र त्यही भएर म चाहिँ तुरुन्तै भिडियो बनाउन आइहालेँ है त। सो वन्स अगेन साथीहरू स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र तपाईँहरू पनि बजाजको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने definitely you should come our showroom, बजाजको सोरुम एनके मोटर्स भरतपुर होइन। तर तपाईँलाई चाहिँ हाम्रो सोरुमको म मोबाइल नम्बरहरू, लोकेसनहरू अहिले स्क्रिनमा दिनेछु है त। So all right, so start गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल होइन, सो यो चाहिँ होइन एकचोटि लुक्सहरू देखाइदिउँ होइन, त्यसपछि प्राइसहरू के कस्तो रहेछ म तपाईँलाई भनिदिन्छु। र प्राइसहरू चाहिँ यसको पनि स्लाइटली तपाईँको इन्क्रिज भएर रहेछ र स्टिल 2025को भए तापनि तपाईँको चाहिँ स्टिल कुनै पनि चेन्ज आएको छैन, पहिला जे थियो त्यही है, तपाईँलाई म सिधै भनिदिन्छु। र देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्विन डिस्क हो। अफकोर्स तपाईँको फ्रन्ट एन्ड रियर दुइटैमै डिस्क ब्रेक आउँछ र तपाईँले देख्न सक्नुहुन्छ पछाडिबाट यस्तो लुक्स आउँछ। 150 सीसीमा चाहिँ तपाईँको बजाजले दुईवटा भेरिएन्ट दिन्छ क्यारे, एउटा चाहिँ यो टिडी भेरिएन्ट हो, अर्को चाहिँ तपाईँको एचटी सिङ्गल डिस्क भेरिएन्ट हो है त। यो चाहिँ टप भेरिएन्ट भन्नुपर्छ ट्विन डिस्कवाला है त। र पछाडिबाट हेर्नुहोस् लुक्स चाहिँ दामी छ कि मलाई है। र ठिक छ, यता हेर्नुहोस् स्प्लिट सिट निकै नै राम्रो लभली लङ सिट आउँछ। त्यो तपाईँको फ्युल ट्याङ्क भइहाल्यो मेटल बिल्ड क्वालिटीमा। Then still तपाईँको चाहिँ इन्फोटेनमेन्ट चाहिँ कुनै पनि चेन्ज भएको छैन है, त्यो इन्डियामा आएको जस्तो चेन्जेस चाहिँ नेपालमा स्टिल दिएको रहन्छ है। ल ठिक छ। र तपाईँको यो गियर बक्स भइहाल्यो है, सबै आएको छ है त। ल ठिक छ। लुक्स वाइज चाहिँ तपाईँको कुनै पनि चेन्ज भएको छैन, स्पेसली यो ग्राफिक्सहरू पनि त्यही पहिलाको जस्तै हो, बट not bad यार, स्टिल लुक्स ब्युटिफुल है त। ठिक छ, यो चाहिँ ट्विन डिस्क भेरिएन्ट है त। र अब प्राइसको कुरा गरौँ। र यसको प्राइस चाहिँ अहिले अलिकति स्लाइटली बढिसकेको छ हाम्रो बजाजको ट्विन डिस्कको प्राइस। र यसको करेन्ट प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,32,900, र पहिलाको भन्दा चाहिँ यसमा चाहिँ तपाईँको 3,000 रुपियाँ प्राइस चाहिँ इन्क्रिज भइसकेको छ है त। बट एनके मोटर्सले चाहिँ तपाईँलाई के एउटा फेसिलिटी दिएको छ भने तपाईँले चाहिँ यो बाइक चाहिँ मिनिमम 30% डाउन पेमेन्ट गरेर पनि यो बाइक लान सक्नुहुन्छ, जसमा तपाईँले झन्डै झन्डै 1 लाख रुपियाँ चाहिँ डाउन पेमेन्ट दिएर यो बाइक लान सक्नुहुन्छ। र यो बाइक खरिदमा तपाईँलाई 5 वर्षको इन्जिन वारेन्टी, 18 महिनाको ब्याट्रीमा वारेन्टी, त्यस्तै तपाईँले चाहिँ 7वटा फ्री सर्भिस पनि हाम्रो एनके मोटर्सले दिनेवाला छ त। र हामीसँग किस्ताबन्दी फाइनेन्सहरू अनि तपाईँसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर नयाँ बाइक लान्छु भने पनि त्यो पनि एभाइलेबल छ है त। ठिक छ। र एकचोटि अब इन्जिनको कुरा गरौँ होइन। सो इन्जिन त यहाँ तपाईँले देख्नुभयो होला 149.5 cc भनेको छैन, तपाईँको अल ब्ल्याक कलरमा आउँछ। र सबैभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि बजाजले चाहिँ स्टिल तपाईँलाई चाहिँ डिटिएसआई इन्जिन दिन्छ कि ट्विन स्पार्कवाला है त। र यहाँबाट उताबाट उताबाट नि यस्तो हुन्छ स्पार्क, जसले गर्दा तपाईँको भनौँ न इनिसियल पिकअपहरू राम्रो हुन्छ होइन, माइलेजहरू स्लाइटली बेटर हुनसक्छ, दामी है त। र तपाईँको देख्नु होला यहाँ लेग गार्ड पनि दिएको छ ब्युटिफुल। Then तपाईँको यसमा चाहिँ दुईवटा हर्न पनि आउँछ है, एउटा दुईवटा है, जसले गर्दा तपाईँको लाउड हुनेवाला छ। र ठिक छ, इन्जिन चाहिँ हाम्रो स्टिल तपाईँको चाहिँ सिङ्गल सिलिन्डर होइन, 4 स्ट्रोक BS4 एयरकुलवाला इन्जिन हो है। र जसको तपाईँको एक्चुअल इन्जिन साइज भनेको मैले अघि नै भने होला 149.5 सीसीको हुनेवाला छ, जसले तपाईँले 14 PS को पावर, त्यसपछि 13.4 न्युटन मिटरको टर्क निकालेर दिन्छ है। र पावर र टर्क चाहिँ गजबको हुनेवाला छ। त्यसपछि यो बेली प्यान तपाईँले देख्नुभयो होला हल्का हार्डमा दिएको छ, अलिकति लभली युनिक सेप, ग्राफिक्स पनि लभली छ। र यसमा चाहिँ तपाईँको चाहिँ यो किक स्टार्ट चाहिँ आउँदैन है साथीहरू। सो यसमा चाहिँ तपाईँले किक स्टार्ट चाहिँ आउँदैन पहिले भन्नु होला। र गियरको कुरा गर्ने भने हाम्रो बाइकमा चाहिँ तपाईँलाई 5 स्पिडको गियर बक्स दिएको छ, जसको टप स्पिडको कुरा गर्ने हाम्रो बाइक चाहिँ तपाईँले आरामसँग 110-15सम्म लान सक्नुहुन्छ है। र गियर चाहिँ तपाईँको अलिकति लभली रहेको छ भन्नाले अलिकति जुन यस्तो गियर पोजिसन आउँछ है, देख्नुभयो होला 5 गियर आउँछ, यहीँ लेखेको छ 1 न्युटन है, यसरी आउँछ। साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै आउँछ, ओपन चेन सिस्टम आउँछ, देख्नुभयो होला है। र यहाँ डिटिएसआईको इन्जिन दियो, यसको मतलब चाहिँ के हुन्छ, ट्विन स्पार्क हुन्छ कि तपाईँको, यहाँबाट नि एकचोटि फायरिङ गर्छ, उताबाट नि फायर गर्छ, यो तपाईँको कार्बोरेटर भइहाल्यो है त। ल ठिक छ। र इन्जिन चाहिँ तपाईँको स्टिल रिफाइन हो क्या होइन, राम्रो छ। तपाईँको लङ लास्टिङ इन्जिन भन्नुपर्छ है, नेपालमा सिन्स लङ टाइमदेखि चलिआएको बाइक हो होइन, इन्जिनमा त्यस्तै खासै इस्यु छैन। बस एउटै कमी के छ भन्दाखेरि BS6 FI भइदिएको भए चाहिँ गजब हुनेवाला थियो है त। ल ठिक छ। अब यसको फ्युल ट्याङ्कको कुरा गरौँ। यो फ्युल ट्याङ्क चाहिँ एकदम सही लाग्छ कि मलाई। यसमा चाहिँ तपाईँलाई 15 लिटरको फ्युल ट्याङ्क दिन्छ, त्यही पनि मेटल बिल्ड क्वालिटीमा नि। यो तपाईँको यो प्याड पनि कम्पनी फिटेड दिन्छ। यहाँ पल्सर लेखेको छ 3D क्रोममा। अनि यो ग्राफिक्स हेर्नुहोस्, यो मेटलमा हो, यो चाहिँ तपाईँको कार्बन फाइबरमा है त, एक्सटेन्ड चाहिँ दिएको छ त। र 15 लिटरको फ्युल ट्याङ्क छ। माइलेज तपाईँको अराउन्ड लाइक तपाईँको चाहिँ झन्डै झन्डै 45को अराउन्ड हुनेवाला छ होइन। राम्ररी चलाउनु भयो भने तपाईँले यहाँ तपाईँले फ्युल रिफिल गर्न सक्नुहुन्छ। क्रोममा आएको छ है त, लभली। ल एकचोटि अब हाम्रो बाइकको ओभरअल वेटको कुरा गर्ने 144 केजी चाहिँ हाम्रो वेट हुनेवाला छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्ने भने तपाईँको चाहिँ 165 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स दिनेवाला छ है त, ठिक छ। र बाइकको will बेसको कुरा गर्नु भने यसको will base चाहिँ तपाईँको 1344, सरी 1345 mm को चाहिँ will base है। यसको स्लाइटली अरूभन्दा चाहिँ यसको will base अलिकति लामो छ, जसले गर्दा हाई स्पिडमा बाइकको स्टेबिलिटी चाहिँ राम्रो हुनेवाला छ है त, ठिक छ। अब आउँ यसको फ्रन्टतिर हेरौँ। यो तपाईँले देख्नुभयो होला यहाँ बजाजको ब्याजिङ आएको छ, ब्युटिफुल तपाईँको नो चेन्ज है। डिजायरमा इन्डिकेटर नै हेलोजनमा आउँछ, नम्बर प्लेट यहाँ तल आउँछ। र टिडीमा चाहिँ एउटा यही राम्रो लाग्छ कि मलाई यसको सस्पेन्सन टेलिस्कोप त भए तापनि यसको यो सस्पेन्सन चाहिँ तपाईँको चाहिँ देख्नुभयो होला, यो अलिकति डायमिटर चाहिँ यसको 37 mm को छ क्या, मोटाइ अलि राम्रो छ, जसले गर्दा यसको लुक्स राम्रो हुनुको साथ चाहिँ मजबुती पनि राम्रै हुन्छ है त। त्यहाँदेखि कार्बन फाइबरको टचअप देख्नुभयो होला, ब्ल्याक साइनिङ ब्ल्याक, सरी रेड साइनिङ रेड होइन, साइनिङ ब्ल्याक, अनि यो कार्बन फाइबरको प्याटर्न लभली है त। ल ठिक छ। अब हाम्रो ट्विन डिस्क भन्ने बित्तिकै यसमा चाहिँ तपाईँको फ्रन्टमा डिस्क पछाडि डिस्क आउँछ, त्यही भएर चाहिँ यसलाई टिडी भनिन्छ। 260 mm को डिस्क ब्रेक आउँछ, रिफ्लेक्टर आउँछ, डुअल पिस्टन क्लिपर, एमआरएफको टायर आउँछ, 90 बाई 90, 90 बाई 90 सेक्सनको टायर, 17 इन्चको एलो will tubeless हुने भयो, लभली है त। एबिएस चाहिँ दिएको छैन है त। यताबाट हेर्नुहोस् एलो विलको डिजाइन कस्तो आउँछ, that's it, looks nice है त। ल हेर्नुहोस् अब यसको पछाडितिर र फर्स्ट अफ अल त एक्जस्ट हेर्नुहोस्, एक्जस्ट तपाईँको त्यो पहिलाको जस्तै छ। एक्जस्टको मफलर तपाईँको स्टिलमा आउँछ राम्रो। त्यसपछि तपाईँको इन्डुरेन्स कम्पनीको यो एडजस्टेबल तपाईँको चाहिँ यो सस्पेन्सन दिएको छ दुई साइडमा होइन, 20 वाला भइहाल्यो। र सबैभन्दा राम्रो भनेको चाहिँ यसमा चाहिँ तपाईँलाई 150 भए तापनि तपाईँलाई चाहिँ म्यासिभ तपाईँलाई 120 सेक्सनको टायर दिन्छ, 120/80 र 17 इन्चकै एलो will. र मैले भनिहालेँ ट्विन डिस्क, पछाडि पनि डिस्क ब्रेक छ। र जहाँसम्म मलाई लाग्छ यसको चाहिँ 230 mm को चाहिँ डिस्क ब्रेक आउँछ, स्टिल नो ABS, no ABS है। र तपाईँको चाहिँ यो बक्सी स्विङ आर्म भइहाल्यो, ट्युबलेस टायर हुने नै भयो त, लभली। ल ठिक छ, यो चाहिँ फुटपेगहरू भयो, तपाईँको रबरको आउँछ, लभली है त। रबर भयो भने चाहिँ टक्क होइन चिप्लेर जाँदैन नि त है। र त्यसपछि यहाँ प्याटर्नहरू हेर्नुहोस्, यहाँ पनि तपाईँको चाहिँ हल्का कार्बन फाइबरको जस्तो लुक्स आएको छ, लभली है त। र त्यसपछि सिट हेर्नुहोस्, सिट चाहिँ यसको अलिकति मजाको छ क्या, तपाईँको 220F को जस्तो सिट आउँछ, स्प्लिटमा आउँछ, लङ सिट आउँछ, ग्राब रेल हेर्नुहोस्, अल मेटल बिल्ड क्वालिटी आउँछ, एकदम स्लिक डिजाइन है, नाइस है। र एकचोटि लाइटहरू नै अन गरेर हेर, पछाडि के छ, हेलोजनको लाइटहरू दिएको छ, यो तपाईँको एलइडी लाइट आउँछ, यो रिफ्लेक्टर, यहाँ नम्बर प्लेट आउँछ, फेन्डर तपाईँको चाहिँ रियर फेन्डर पनि स्टिल तपाईँको फ्लेक्सिबल ब्ल्याकमा आउँछ, नाइस है। र यताबाट हेर्नुहोस् साडी गाड आएको दिएको छ, चेन तपाईँको ओपन चेन सिस्टम आउँछ। बाई the way यसको यो दाँत चाहिँ तपाईँको 44 हो है, 44वटा दाँत हुन्छ है, दामी ट्युबलेस बक्सी फ्रेम है, लभली है त। ल ठिक छ। र फ्युल ट्याङ्क तपाईँको चाहिँ 15 लिटरको एकदम राम्रो छ कि, बजाज पल्सरहरूको सिरिजमा सबैभन्दा ठुलो फ्युल ट्याङ्क चाहिँ यसकै हुन्छ क्या। र मलाई अर्को एकदम मन परेको कुरा भनेको यो बाइकमा चाहिँ यसको क्लिपन ह्यान्डल बार चाहिँ एकदम स्पोर्टी पोजिसन छ, लभली। र चाबी स्टिल तपाईँको नो चेन्ज, तपाईँको सेम पहिलाको जस्तै चाबी आउँछ, semi digital instrument cluster, lovely. यदि तपाईँलाई मनपर्छ भने होइन, डिजिटल चाहिँ स्टिल दिएको छैन, बट धेरै जसो साथीहरूले चाहिँ स्टिल पनि तपाईँलाई चाहिँ सेमी डिजिटलै कन्सोल चाहिँ मन पराउनुहुन्छ त। र एनालगमा आरपिएम मिटर आएको छ तपाईँको होइन, यहाँ आरपिएम लिमिट आएको छ, चेन्ज लाइट, त्यसपछि फ्युलको indicator, side stand, speedometer, odometer, trip मिटरहरू दिन्छ, टाइमहरू दिन्छ, एकदम बेसिक छ है। तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ, न्युट्रल अनि लाइटहरूको इन्डिकेटर, ब्याट्रीको इन्डिकेटर आएको छ, that set है त। ल ठिक छ। स्विच क्वालिटी तपाईँको एकदम डिसेन्ट छ, इन्जिन किल स्विच, इग्निसन है, तपाईँको मिरर पनि फिट एन्ड फिनिस तपाईँको नर्मल छ, हर्न आउँछ है, that's it, कस्तो कुनै चेन्ज छैन। तपाईँको क्लच पनि ठिक छ, स्लिपर क्लचहरू चाहिँ दिँदैन है त। ल ठिक छ, यो चाहिँ हाम्रो ट्विन डिस्क भेरिएन्टवाला है। र मैले एकदम सर्ट गरेँ भनिदिइहालेँ होइन। बाइकमा चाहिँ तपाईँको टु बी अनेस्ट होइन, पहिलाको जस्तै हो, सेम, केही अपडेट भएको छैन। प्राइसमा तपाईँको जस्ट 3000 बढेको छ है। र पावरफुल स्टाइलिस लुक्स धेरै राम्रो छ। तपाईँ यसकै एचडी भेरिएन्ट लिन जानुहुन्छ नि, एचडी भेरिएन्ट पनि हामीसँग छ र त्यसको प्राइस चाहिँ तपाईँको योभन्दा लगभग लगभग 19,000 सस्तो पर्छ है त। र मलाई चाहिँ एचडी भन्दा चाहिँ यही टिडी नै मनपर्छ, किनकि यसको लुक्स पनि अलिकति राम्रो छ, will base long छ, टायरहरू ठुलो छ, सस्पेन्सन ठुलो छ है। त्यही भएर चाहिँ मलाई चाहिँ यसलाई बेटर लाग्छ। प्लस यसमा चाहिँ तपाईँको यो स्प्लिट अलिकति स्पोर्टी लुक्स सिट आएको छ, लभली है त। चलो गाइज, यो चाहिँ हाम्रो बजाजको पल्सर 150 टिडी भेरिएन्टको होइन भिडियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने प्लिज लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र जाँदा जाँदै वान्स अगेन तपाईँ यो बाइकप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, अदरवाइज बजाजको कुनै पनि अन्य बाइकहरू लिन चाहनुहुन्छ भने प्लिज डेफिनेटली तपाईँ चाहिँ हाम्रो बजाजको one of the biggest showroom in Chitwan NK Motors भरतपुरमा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर सबै दिनेछु है त। Alright guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।